आबै सब प्रदीपजी, तपाईँ चाहिँ गमक्क परेर बस्नु भएको छ, तपाईँलाई चाहिँ कति रमाइलो भएको छैन जस्तो लाग्यो?
एउटा क्यामेराम्यान खोइ। रमाइलो भएछ, रमाइलो।
तपाईँलाई चाहिँ के कारणले चाहिँ बहुत रमाइलो भइरहेको?
यो अब टुर आएको सबै साथीहरू आएकोमा अलिकति यो भयो होइन, अरू सबै कुरा रमाइलो छ, रमाइलो छ।
अलि ठुलो स्वरले रमाइलो छ? ल ठिक छ। अब हामी जाँदैछौँ हाम्रो काले भाइ, काले भाइसँग। काले भाइलाई चाहिँ तपाईँलाई चाहिँ के हो? बिसन्चो जस्तो छ नि त, तपाईँ आराम छैन क्या हो तपाईँ? No comment. ल ठिक छ। अब हामी जाँदैछौँ रवि। रवि सर, तपाईँलाई कतिको रमाइलो भइरहेको?
हजुर भन्नुहोस्। ए एकदम रमाइलो भइरहेको छ,
तपाईँ चाहिँ जुन जति चाहिँ रमाइलो लुट्छु भनेर आउनु भएको थियो त्यति रमाइलो भएको छ छैन?
हल्का लुटिरहेको छ, पुरै लुटिसकेको छैन, हल्का लुटिरहेको छ।
लुटिरहेको छैन। ल ठिक छ, तपाईँसँग हामी पछि कुरा गर्छौँ। अब हामी अगाडि जाउँ, तँसँग पछि कुरा गर्छु, त अलिक बिसन्चो जस्तो। अब हामी जान्छौँ सागरसँग।
ल मोटेजी सक्यो एकदम राम्रोसित होइन।
कविता, ए कविता, ओहो कविताजी बिर्सिरहेको, तपाईँ रिसाउनु भएको छैन?
छैन।
रिसाएको त छैन नि?
छैन।
त्यो कहाँबाट हावा आइरहेको छ, त्यो झ्याल बन्द गर। अनि के भन्दै थिएँ भन्दै तपाईँले चाहिँ जति चाहिँ रमाइलो लुट्छु भनेर आउनु भएको थियो घरबाट, लुटिसक्नुभयो?
छैन, त्यति लुटेको चाहिँ
कति लुट्नुभयो? कति पर्सेन्ट लुट्नुभयो?
25%
25 भएको छैन हो, भर्खर 5 भयो होला, 25 भइसक्यो।
भयो। त्यही हो।
ल कस्तो हेर
होइन, 5% मात्रै।
हो, 5 हो। ल ठिक छ, 5 हो। अब हाम्रो सागर भर्खर जान्छौँ हामी। सागरजी, सागरजी यो झ्याल न, तपाईँलाई चाहिँ कतिको रमाइलो भइरहेको?
एकदम रमाइलो, ए बिन्दास,
अलि ठुलो स्वरले। बिन्दास हो। अनि त्यसपछि तपाईँले चाहिँ के सोचले चाहिँ तपाईँ चाहिँ यो टुर आउनुभयो क्या?
एकदम रमाइलो गर्ने केटाहरू होइन, बिन्दास
बिन्दास रमाइलो गर्ने हो। अनि त्यसपछि ल त्यो त मैले बुझेँ, तपाईँ रमाइलो गर्न आउनुभयो होइन। अहिलेसम्म चाहिँ कतिको रमाइलो भइरहेको छ हजुर? कुनै मेरो तर्फबाट कुनै कमी कमजोरी केही महसुस?
एकदम छैन, 0% थियो
0%। तपाईँलाई केले गर्दा चाहिँ यो टुरमा चाहिँ एकदमै रमाइलो फिल भयो?
केटाहरूको जमघट
के हो यो हावा खानु पाएको हो?
त्यसै भन्नु पर्यो।
ल तपाईँसँग पछि कुरा गर्छौँ। अब हामी जाँदैछौँ उहाँसँग। सरस्वती, तपाईँलाई चाहिँ कतिको रमाइलो भइरहेको?
ए एकदम
एकदम रमाइलो। ल तपाईँलाई अलिक त्यति इन्ट्रेस्ट छैन कि क्या हो?
सबिना म्याम,
गफ गर्नु
एकदम छ।
ओ सबिनाजी, त्यो झ्याल लगाइदिनु नि यार।
इन्ट्रेस्ट छ? अब सबिनासँग कुरा गरौँ। सबिनाजी
नाइ, म बोल्दिनँ।
सुन्नु होइन, तपाईँलाई चाहिँ खासै रमाइलो भएको छैन जस्तो लाग्यो, किन होला?
भन्नु। भएन। यहाँ हात च्याप्ने भएर दुखिरहेको छ त्यही भएर।
हात च्याप्यो
खोइ अब के
सागरले च्याप्छ।
सागरले च्याप्दियो। ओ नो, यो त खतम भएछ, सागरले पो च्यापिदिएको। ए ल,
उहाँको हरेक कुरा सागरले च्यापिरहनु भएको।
अब यसमा चाहिँ तपाईँको के कमेन्ट छ? मिलनले त भनिदियो सिधै,
के भन्छ मिलनले?
मिलनले भनिदियो सागरले हरेक कुरामा तिमीलाई च्याप्छ अरे,
त्यस्तो होइन,
त्यस्तो होइन?
मैले भन्दा कुरो बुझ्नु भएन मोटीजी तपाईँले होइन।
ए के कस्तो भन्नु खोज्नु भयो?
सागरले चाहिँ च्याप्दैन, सबिनाजीले चाहिँ च्याप्नुहुन्छ भन्नु खोजेको मैले।
ए अँ कुरो त्यस्तो। ल यो चाहिँ ल
भयो।
तपाईँलाई के भन्नु छ?
केही छैन।
यहाँ सुन्नुहोस् न मोटीजी, यदि कविता के अरे सबिनाजी नराम्रो सोध्नु भयो भने होइन, एकदम रमाइलो जोकको लागि मात्र भन्दै अरे भनिदिनुहोस्।
सरी सबिनाजी सुन्नुभयो? ल ठिक
उहाँ अलिक गुस्सा पर्नुभयो क्या, मलाई चित्त बुझेन
ल, ठिक छ। अब पछाडितिर जाउँ, हाम्रो काम सक्यो।
अलिक अलिअलि कुरो गरिदिएको क्या, अलिअलि कुरो गरिदिएको।
अहिलेसम्म फेरि के भयो तपाईँको ताजा खबर सुनाउनु।
अब अहिलेसम्म केही नि खासै भएकै छैन नि, बस्या छ, हेरिया छ, गराइया
ल ठिक,
लुटिया छ होइन,
छ, त्यति हो, नो मोर देन that.
ल यो चाहिँ म सबलाई दिन्छु है, यो ताजा खबर पछि सुन्नु, पछि यो सबैलाई दिन्छु के म।
जति हुन्छ हुँदैछ।
अब करुणाजीलाई फेरि सोधौँ। करुणाजी कतिको रमाइलो छ तपाईँलाई?
खै सोचे अनुसार रमाइलो चाहिँ भएन रे कि।
बोयफ्रेन्ड आएन तपाईँको त्यस कारण।
सोचोस् त नि बोयफ्रेन्ड पाउँदा, तिमी हुँदा हुँदा सुनिल, अब अरू बोयफ्रेन्ड त सोच्नै सक्दैन नि मैले।
अब यति भन्दै मलाई एकदम खुसी लाग्यो होइन, अनुहारमा खुसी देख्न सक्छौ? देख्यो? ल ठिक छ।
यहाँ एउटा कविताको बारेमा एउटा
कविताजीलाई त्यति सन्चो छैन, 25% मजा लुटिसक्यो रे।
होइन, हाम्रो कविताजी धेरै बोलिरहनु भएको छैन होइन। मोटीजी तपाईँले उसलाई हँसाएर हुन्छ खुसाएर हुन्छ, अलिकति केही गराइदिनुहोस् त, मलाई चित्त बुझिरहेको छैन यो कुरोमा।
अनि रमाइलो गर्नु पर्यो के हो भने।
के हो टुर आएको रे अनि यसरी गमक्क परेर फुलेर बसेर हुँदैन नि त दिदी।
सही हो।
उहाँको मैले कुनै उत्साह नै देखिरहेको छैन।
उत्साह जोस
जोस सबै लुकिरहेको छ भित्र भनेर निकाल बाहिरबाट।
जोस जाँगरै सबै हराइसकेका जस्तो देखिसक्यो। अहिले गाडीमा छोराछोरी सबै हराइसक्यो होइन।
आँट छ, त्यही भएर ननिस्किया हो कि हो?
उहाँको यस्तो के होला भन्ने अलिकति पिर पऱ्यो क्या।
तँलाई पिर होइन, तँलाई ऊ चाहिँ पऱ्यो, मलाई थाहा छ। ल एकछिनमा
धन्यवाद भन्ने अरूलाई भन्ने
मोटी के भनिस्? अघि त तपाईँ भनेको थिएँ मलाई नराम्रो भन्नु।
अब रेकर्ड बन्द भइसक्यो।
उता बोल्दैछ त्यसले रेकर्ड।
यहाँ सुन्नु न, यहाँ हेर न डार्लिङ, डार्लिङ
धन्यवाद छ आजको हाम्रो यस कार्यक्रममा प्रस्तुत श्री मिस्टर सुनिल श्रेष्ठको सहित।
आफूलाई हेर, ए म खिचिन्छ तपाईँ।
यहाँ सुन न, सर कमेडी गर्दा म भिडियो खिच्दैछु क्या।
धन्यवाद छ प्रस्तुता सुनिल श्रेष्ठको साथमा मिस्टर क्यामेराम्यान राजीव न्यास्टी। यति भन्दै हाम्रो प्रोग्राम आज यहीँ अन्त्य हुनेछ।
सरहरूको नि रमाइलो त तैँले गरी।
धन्यवाद। अर्को एपिसोड अर्को टाइम भेटौँला।